जस्तो अब एक थरी चाहिँ एक्सट्रिमली यस्तो खास गरी डार्क म्याटर थ्योरीमै जस्तो अघि हामीले भन्यौँ नि चाहिँ के अरे ड्वार्फ ग्यालेक्सी भनेको चाहिँ डार्क म्याटर डोमिनेटेड अब्जेक्ट हो अरू अरू म्यासिभ ग्यालेक्सीको तुलनामा, लो मास ग्यालेक्सीहरू। अनि अब एक थरी ग्रुप छ वैज्ञानिकहरूको, त्यो ग्रुपले चाहिँ के भन्छ भने डार्क म्याटरै हुँदैन भन्ने ग्रुप पनि छ, एक्जिस्टै गर्दैन थ्योरिटिकली नै। अनि उनीहरूले चाहिँ के गर्छन् भने डार्क म्याटर एक्जिस्ट चाहिँ वास्तवमा चाहिँ के भएको हो भने न्युटोनियन थ्योरी अनुसार चाहिँ हामीलाई एक्स्ट्रा मास आवश्यकता पर्यो जस्तो मानिलिउँ न, किनभने जस्तो भेलोसिटी ग्यालेक्सीको रोटेसन कर्भ अथवा जुन स्टारहरू चाहिँ जुन ग्यालेक्सीमा हिँडिरहेका हुन्छन् त्यसलाई डिक्टेट केले गर्छ त? मासले गर्छ होइन। जस्तो कुनै जस्तो हाम्रो मिल्की वेको रोटेसन पनि रोटेसन फास्ट र स्लो केमा भर पर्छ भने मिल्की वेमा कति मास छ भने भर हुन्छ होइन। अब के देखियो भने त्यो जुन मास रोटेसन बिचको जुन रिलेसन छ नि त्यो रिलेसनमा चाहिँ अनुसार चाहिँ हाम्रो स्टारहरू बढी स्पिडमा हिँडे
हाम्रो particularly as in Milky Weko compare to other galaxies
Milky Way होइन, compare to theory.
Okay,
simple केप्लरवाला theory अनुसार पनि चाहिँ बढी स्पिडमा हाम्रा स्टारहरू हिँडिराखेका छन्। त्यो भएपछि त्यसलाई एक्सप्लेन त गर्नु पऱ्यो कि त हामीले त्यहाँ एक्स्ट्रा मास चाहियो होइन भने किन चाहिँ हाम्रा ताराहरू बढी स्पिडमा हिँडिरहेका छन् त, हाई भेलोसिटी छ त। अनि त्यो त्यसलाई कम्पेन्सेट गर्नलाई चाहिँ हामीले के कन्सेप्ट ल्याएको भने 1940तिर ल्याएको कन्सेप्ट हो चाहिँ। त्यसो भएदेखि यहाँ केही न केही एक्स्ट्रा छ, त्यो भनेको एक्स्ट्रा मास इन्भिजिबल मास छ। अनि त्यसैलाई पछि गएर डार्क म्याटर बनाइयो नाममा, त्यो त्यसरी आएको हो। अनि अब अर्को थरी चाहिँ के छन् भने अर्को थरी ग्रुप अफ साइन्टिस्ट के छ भने त्यसो भएदेखि चाहिँ यो न्युटन थ्योरी पनि त गलत हुनसक्छ नि, हामीले न्युटन थ्योरी अनुसार एक्सप्लेन गर्न खोजिरहेका छौँ होइन। त्यो मोसन र मासको रिलेसनसिपलाई न्युटन थ्योरीबाट एक्सप्लेन गर्न खोजिरहेका छौँ र त्यो न्युटन थ्योरी नै गलत पनि त हुनसक्छ नि। अनि फर इक्जाम्पल त्यही जुन पढ्छ नि जी इक्वल टु एमएम के अरे F equal to G into MM divide by R square हो। अनि त्यो जुन जी त युनिभर्सल कन्सट्यान्ट हो भनेको त्यो त युनिभर्सरी फिक्स छ, युनिभर्सल कन्सट्यान्ट भनेको युनिभर्सरी फिक्स छ। अब त्यो साइन्टिस्टहरूले चाहिँ त्यो जीको भ्यालु नै युनिभर्सल नहुन सक्छ, त्यो चेन्ज गरिदियो भने कुरो मिल्छ फेरि होइन। अनि उनीहरूले चाहिँ के भन्छ यो ल अफ ग्राभिटेसन युनिभर्स हुँदैन, it depends on a context, कुन ठाउँमा मेजर गरिरहेछ, कुन उसमा चाहिँ इन्भाइरोमेन्टमा मेजर गरिरहेछ त्यो हुन्छ। अनि त्यो गऱ्यो भने चाहिँ फेरि अब त्यहाँ त प्यारामिटर ट्युन गर्न पाउने। अनि त्यसरी उनीहरूले चाहिँ न्युटन्स ललाई मोडिफाइड गरेर त्यो डार्क म्याटर फ्री युनिभर्स बनाएको छ। त्यो छ, त्यो ठुलो ग्रुप छ अहिले।
ओके,
त्यो चाहिँ कन्सिडरेबल अब 20% एस्ट्रोनोमरहरूको ग्रुप छ।
That's massive.
That's massive. त्यो जसले चाहिँ डार्क म्याटर नत्र त किन अहिलेसम्म पत्ता लगाउनु क्वेसन पनि भ्यालिड हो, अहिलेसम्म छ भने किन पत्ता नलगाए अहिलेसम्म 60 वर्ष भइसक्यो त्यो हाइपोथेसिस भएको। अनि उनीहरूको चाहिँ एउटा राम्रै ग्रुप छ जसले चाहिँ डार्क म्याटर युनिभर्सलाई बिलिभ गर्दैन, we don't need dark matter, just modify the Newton. अनि उनीहरूको थ्योरी भनेको चाहिँ मोडिफाइड न्युटोनियन डाइनामिक्स, मोन्ड भन्छ उनीहरूले त्यसलाई। मोन्ड एप्लाई गर्यो भने डार्क म्याटर चाहिँदैन भन्छ उनीहरूले।
Now dark matter के हो तिर एकछिनमा डिस्कस गर्नलाई मलाई इन्ट्रेस्टिङ लागेको कुरा नै के भनेर भनेपछि यो इफ मानौँ न डार्क म्याटर साँच्चैको एक्जिस्ट गर्छ, किन that's a significant amount of people, it's not like 100जना बाटोमा उभिएर कराएर मात्र होइन, 20% भनेको सिग्निफिकेन्ट नै भयो होइन, टिम अफ रिसर्चर्स प्रोफेसनल्स 20%ले यो कुरामा चाहिँ मानिरहेको छन्।
हो होइन हो
इमेजिन त्यो भोलि गएर मेन स्ट्रिम थ्योरी नै त्यही भन्नु गयो अरे, एक्सेप्ट हुन थाल्यो डार्क म्याटर एक्जिस्ट गर्दैन भनेर भनेपछि त्यसले हाम्रो अन्डरस्ट्यान्डिङ अफ फिजिक्स जुन न्युटोनियन लको कुरा गर्नुभयो त्यसले एभ्रिथिङ चेन्ज हुन्छ होइन र?
एभ्रिथिङ चेन्ज हुन्छ। जस्तो तपाईँ खास गरी लोकलमा त हुँदैन, किनभने त्यसको जुन त्यसले मोडिफाइड न्युटोनियन त्यही भएर बनायो। जहिले पनि थ्योरी चेन्ज हुँदाखेरि जस्तो तपाईँ न्युटनलाई आइन्स्टाइनले जेनरल रिलेटिभिटीले चेन्ज गर्यो होइन, त्यसलाई पनि उनीहरूले चेन्ज गर्न खोजिरहेको कारण चाहिँ त्यो हुँदाखेरि के भन्छ त्यो अझ जेनरलाइज स्केलमा जाँदाखेरि चाहिँ अझ लार्ज स्केलमा मात्रै चाहिँ त्यसको चाहिँ रिजल्ट आउँछ सिग्निफिकेन्ट, जस्तो ग्यालेक्टिक स्केलमा, ग्यालेक्सी स्केलमा, लोकल प्लानेटरी स्केलमा त फेरि न्युटोनियन नै भ्यालिड हुन्छ।
ओके,
तर त्यो किनभने जहिले पनि के हुन्छ भने लार्जर थ्योरी अथवा मोर जेनरल थ्योरीले मोरलाई नै कभर
लार्ज स्केलको अन्डरस्ट्यान्डिङ गर्ने बेलामा
गरिरहेको हुन्छ र त्यसलाई त्यो मोर जेनरलाइज हुन्छ भनौँ न। अनि जबकि अनि त्यो स्मलर भर्सनको जुन स्मल सबसेट हुन्छ, त्यसलाई त्यो कभर गरिकन, त्यसलाई रिजेक्ट गरेर होइन कि, त्यसलाई कभर गरेर त्यसले सेम टाइम जस्तो न्युटनियन थ्योरीलाई पनि एक्सप्लेन गरिरहेको हुन्छ र त्यसलाई मोडिफाइड न्यू थ्योरीलाई पनि गरिरहेको हुन्छ। फर इक्जाम्पल, जेनरल रिलेटिभिटी, आइन्स्टाइनको थ्योरी, त्यसले न्युटनियन थ्योरी गलत भने होइन नि, किनकि यसलाई मोर जेनरलाइज गरे मात्रै हो, more large scale.
Okay, so if हाम्रो अहिलेको करेन्ट थ्योरीकै अन्डरस्ट्यान्डिङमा बस्यो भने, लाइक लिटरली, किनभने 1940sमा थाहा पाएको डार्क म्याटर भन्यो भने it's like 80 years त भइ नै सक्यो नि। हाम्रो अन्डरस्ट्यान्डिङ लिटरली नै जिरो त्यसको बारेमा त्यो
होइन, त्यो थ्योरिटिकल्ली चाहिँ धेरै रिसर्च भएको छ, धेरै नै भएको छ। त्यो ठुलो फिल्ड छ। अब धेरै कन्टेन्ट जस्तो चाहिँ हिग्स बोजनहरू भयो, त्यसपछि गएर चाहिँ सुपर सिमेट्रिक पार्टिकलहरू भए, त्यहाँ धेरै कुराहरू चाहिँ उसमा चाहिँ थ्योरिटिकल्ली चाहिँ उनीहरूले प्रिडिक्ट गरेका छन्, तर अब्जर्भेसनल्ली चाहिँ आजसम्म कसैले पनि सकेका छैन। त्यसमा पनि ठुलो म्यासिभ रिसर्च छ, अब्जर्भेसनमा पनि ठुलो म्यासिभ, जस्तो जापानमै चाहिँ ठुलो डार्क म्याटर डिटेक्टर छ, कोरियामै छ, अमेरिकामा त नहुने कुरै भएन, युरोपियन युनियन, उनीहरूले म्यासिभ म्यासिभ ट्राई गरेको छ। अब कुनै दिन डिटेक्ट होला भनेर गरेको। जस्तो यो कस्तो हो भने अब ग्राभिटेसनल वेभ होइन, ग्राभिटेसनल वेभ पनि मोरलेस 1920-25तिर कन्सेप्ट आइसकेको चिज हो। डिटेक्सन कहिले भयो त? भर्खर 4-5 वर्ष अगाडि नै भयो होइन? कहिले टाइम लाग्न सक्छ कि त्यो यस्तै होला, टाइम लाग्ला भन्ने त्यसरी त्यो एक्सपेक्टेसन होप राखेर गर्ने मान्छेहरू पनि चल्ने छन्, हामी जस्तो मान्छेहरू।
जस्तै ब्ल्याक होलको अब्जर्भेसनको पनि सिमिलर स्टोरी हो।
सिमिलर स्टोरी हो, होइन? त्यो भएर त्यो छन्। त्यसरी चाहिँ सिधै डाइरेक्ट रिजेक्ट गर्ने भन्दा पनि, किनभने फेनोमेना त देखिएको छ। अब ग्यालेक्सी ताराहरू त म्यासिभली हिँडिरहेका छन् होइन, एक्सप्लेन गर्नु त्यो कसरी एक्सप्लेन गर्ने त नत्र भने? एभ्री ग्यालेक्सीमा देखिन्छ त्यो, एउटा दुइटा मात्रै पनि होइन।
सो त्यसलाई बुझ्नु पऱ्यो भने कसरी बुझ्नु भने, किनभने चाहिँ यसरी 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 बुझ्न सकिन्छ नि त। दुइटा वे अफ अन्डरस्ट्यान्डिङ भनेको एउटा चाहिँ जुन एम्प्टिनेस मान्ने कि त्यो एम्प्टिनेस होइन कि it is dark म्याटरलाई नि त्यो एम्प्टिनेस भनेर मानिन्छ। त्यो like how do we differentiate त्यो कुरा? मासको कुरा त आयो।
मास कुरा आयो।
मासले नै गरेर हामीले डिटर्माइन गरेर आएको छौँ अहिले।
सबै सबै त्यही मास, टोटल मास अफ युनिभर्सकै कुरा हो। अनि त्यो चाहिँ टोटल मास अफ युनिभर्स नै चाहिँ मासै मेजर गर्ने कि मासको डेफिनेसन चेन्ज गर्ने भन्ने कुरो हो कि यो।
ओके।
मेन क्वेसन चाहिँ के हो भने, फन्डामेन्टल क्वेसन भने चाहिँ मासको डेफिनेसन त न्युटन लबाट आउँछ, जुन त्यही GF is equal to GMM GM one M two by I R स्क्वायरबाट आउँछ, होइन? अब त्यो मासको डेफिनेसनै चेन्ज गर्ने हो कि अथवा मासै अरू मेजर गर्ने हो अब्जर्भेसनले, यही डिबेट हो अहिलेको जुन डार्क म्याटर डिबेट भनेको।
जस्तै तपाईँ ड्वार्फ ग्यालेक्सिजमा वर्क गर्नुहुन्छ, राइट? ड्वार्फ ग्यालेक्सिजको अघि भने जस्तो युनिकनेस या भन्छ one of the huge major prominent feature भनेको चाहिँ त्यसमा डार्क म्याटर म्यासिभली हुन्छ, ओभर 90%, 95% हो। त्यसमा पनि अब्जर्भ गर्न सकेको चाहिँ छैन हाम्रो डार्क म्याटर के हो?
छैन, अब्जर्भ त कतै भएकै छैन।
कतै पनि भएको छ?
कसैले डिटेक्ट गरेको छैन। उयो खालि यस त्यही स्टेलर भेलोसिटीहरू मेजर गरेर एउटा क्यालकुलेट गरौँ भनेर अथवा डिराइभ गरौँ, हामी भाषामा डिराइभ गर्ने हो। यसमा यति हुनसक्छ है भनेर डिराइभ चाहिँ गर्न सक्छौँ, तर डाइरेक्ट अब्जर्भेसन कसैले पनि गर्न सकेको छैन।